हेलो दर्शक नमस्ते, लु फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा होइन। हजुर सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। गङ्गटिया आएर चाहिँ भ्लग स्टार्ट गर्दैछु होइन। काठमाडौँबाट किन नभने अलि हतार भइरहेको थियो, टाइम पनि गइरहेको थियो होइन। लगभग 4:30 भइसकेको छ। अब म चाहिँ अहिले रसुवा जाँदैछु अनि धेरै लामो बाटो भएर फेरि रात पऱ्यो भने गाह्रो हुन्छ भनेर चाहिँ मैले यहाँ गङ्गटिया आएर भ्लग स्टार्ट गरेको छु गाइज होइन। पुरा चुनावको लागि हिँडेको होइन, लगभग 8-10 दिनलाई पुरा प्याकिङ छ मेरो होइन। ए ब्याग स्याग पुरा प्याकिङ छ, डाङडुङ गरेर आइन्छ होइन। पुरानोलाई अब सकेसम्म पुरानो नेताहरूलाई चाहिँ हराइन्छ, नयाँ पार्टीलाई चाहिँ जो सपोर्ट गर्नु जाँदैछ हाम्रो कुलमानजीलाई। सो गाइज यही नै हो होइन। अब हामी यहाँबाट जाँदैछौँ, केटाहरू पनि उताबाट बिच बाटोमा आउँदैछ अरे, बिचमा भेटेर चाहिँ टक्क जाने कुरो हुन्छ।
जे जस्तो छ अन्तिमसम्म हेरिदिनु होला होइन। आफ्नो ठाउँमा अब राम्रो मान्छेलाई भोट दिनु होला भन्दै हामी अगाडि बढेका छौँ है त गाइज। अब यहाँबाट अब हामी सायद अब बेत्राउती भेट्ने भन्ने कुरो भएको छ होइन। बेत्राउती गएर सबैजना उता माथिबाट आधी बाटोबाट फर्केर आउँछ अरे, हामी पनि बेत्राउती, म पनि बेत्राउती पुग्दैछु। त्यहाँनिर गएर भेटिन्छ भेटिँदैन थाहा छैन, जे होस् कल चाहिँ भएको छ होइन। उनीहरू माथि माथि गाउँतिर गएको थियो अरे। सो भेट्यो भने हजुरहरूलाई माहौल कस्तो छ देखाइहाल्छौँ है त हाम्रो चिमको। यो बाटो त के हो यार, अहिलेसम्म पिच गरेर रहन्छ यार। म आजभन्दा 2 वर्ष अगाडि आउँदा पनि यत्तिकै थियो यार यो बाटो यार, पिच भनेर सरी, यो बाटो यत्तिकै थियो यार, अहिलेसम्म नि केही गरेको छैन यार। यहाँको मुला नेताहरूले के खान्छ, मुला भात खान्छ कि साला गु खान्छ हो माटुनी गदामा सालाहरू। आफ्नो गाउँठाउँमा त अलिकति गर्नुपर्छ नि त यार, मुला बजेटै मात्रै खाएर त कहाँबाट उपलब्धि हुन्छ त यार, कहाँबाट चाहिँ विकास हुन्छ त। अब हामी चाहिँ अब यो चुनावमा त्यसकै लागि चाहिँ हिँड्दैछौँ कि होइन। अब जहाँसम्म लाग्छ बजेटहरू नखाओस्। फाइनली गाइज म चाहिँ ठ्याक्कै विद्युत बजार आइपुगेको छ होइन। यसलाई चाहिँ विद्युत बजार भन्छ। मेरो फोन आइरहेको रहेछ यार, एकैछिन त गाइज। केटाहरूले फोन गरेको थियो होइन। केटाहरूले चाहिँ के भन्यो भने अब बिच बाटोमा भेटेर माथि धुन्चे स्याब्रुबेसी गएर बस्ने भन्ने कुरा आएको छ होइन। अझै पनि लगभग छ, धेरै नै लामो बाटो छ यार, गाह्रो हुन्छ, थकित हुन्छ यार। 8-10 केजीको ब्याग बोकेर हिँडिरहेको छु होइन। बजार पनि राम्रो छ। यो चाहिँ नुवाकोटको सदरमुकाम पर्छ गाइज है। फेरि सदरमुकाममै भनौँ न, उ यहाँ तलतिर तल पर्छ होइन। यो चाहिँ सदरमुकाम पर्छ। नागरिकता सागरिकता नुवाकोट जिल्लाको नागरिकताहरू बनाउनु पऱ्यो, पासपोर्टहरू बनाउनु पऱ्यो भने यहाँ आउनुपर्छ होइन। सो हाम्रो चाहिँ माथि रसुवाको चाहिँ माथि धुन्चे पर्छ भने उहाँहरूको चाहिँ यहाँ पर्नेछ। बाटो पनि एकदम चिल छ, खाली ठुलो होइन। टक्क गाउँठाउँमा आनन्दको बाटो पनि दिएको छ है। अब म सिधै यहाँबाट मैलुङ जानुपर्ने हुन्छ गाइज है। केटाहरूले फोन गरेर भनेको छ मैलुङ आऊ, त्यहाँबाट अनि सँगै जाउँला भनेको छ। जे होस् मान्छे धेरै छ अरे, चलपल एकदम चिल छ अरे भन्ने चाहिँ सुनेको छ है त। बाटो त अझै नै त्यस्तै छ यार, के बनायो खै यार यो त्रिशुलीको बाटो यार। यस्तो नगर्दै त हुने नि यार, आफ्नो गाउँठाउँमा त अलिकति यार आफ्नो इज्जत राख न हो नेता हो, आफ्नो नाक राख, इज्जत राख यार। के गर्ने खै, काङ्ग्रेसले त्यत्रो दुई तिन लट जितिसक्यो त यार, केही त गर न यार। खोइ के छ र यहाँ, एमाले त्यत्रो जितिसक्यो यार, केही गरिदिएको भए अहिले आएर हामी युवाहरू चाहिँ काङ्ग्रेस र एमाले हराउनुतिर लाग्ने थिएन नि त यार। यो चाहिँ ढुङ्गे बजार हो होइन। पहिला हाम्रो जे होस् पार्टी सार्टी घरतिर बिहे वर्तमान केही भयो भने सब सामान चाहिँ यहाँ लिन आउनु पर्थ्यो हामीले, किनकि उता ठुलो बजार थिएन। सो यसलाई त्रिशुली भनेर पनि चिनिन्छ है। अब हेर्नु धुन्चे 48 किलोमिटर भनेपछि त आमामामा धेरै बाँकी छ क्या। यहाँनिर रोक्छ हाम्रो घर जाने गाडीहरू चाहिँ यस्तो हुन्छ। अनि हामी खानसाना चाहिँ यस्तो होटेलतिर खान्थ्यौँ पहिला। ल बल्ल पिच आयो गाइज, अलिकति राम्रो हो कि जस्तो कालो पिच हो क्या म जस्तै। सो गाइज त्यही हो। अब हामी यहाँबाट त्रिशुली पनि कटिसकेका छौँ होइन। अब हामी यहाँबाट चिलमा चाहिँ हामी मैलुङ जान्छौँ। मैलुङ भनेको त्यो बाङ्गे झर्ना कि के भन्छ नि त्यो साइड जान्छौँ होइन। अब अहिले चाहिँ पानी सानी केही छैन होला। सो एकदम उराट लाग्दो पनि देख्न सकिन्छ। अहिले जाँदा जाँदै हामीले त्रिशुली खोलाहरू पनि मजाले देखिन्छ होइन, बाँडसाँडहरू सब देखिन्छ। अनि सिलट्याङ्कीहरू पनि यतै हो। घुम्ने ठाउँ धेरै छ है नुवाकोट र रसुवा गएर। जे होस् सिलट्याङ्की छ, दरबारहरू छ, जिप लाइनहरू छ। अब यहाँ अनि यहाँनिर हाम्रो माथि कालिकिस्तान ढुङ्गेमा ढुङ्गे भन्ने दुईवटा छ होइन, एउटा कालिकिस्तान ढुङ्गे, एउटा बर्डर या त्रिशुली ढुङ्गे भन्ने छ। जस माथि पनि ठुलो ढुङ्गा भएको एउटा ऐतिहासिक ऊ पनि छ। सबैजनाले आएर भिजिट गर्न सक्नुहुन्छ होइन। एकदम चिल ठाउँ छ होइन।
त्यहाँनिर अब टक्क बेलुका बस्दा पनि हुन्छ, फरक पर्दैन, यसो त्यो क्याम्प स्याम्प हान्दा पनि फरक पर्दैन होइन। तर टेन्ट लिएर आउनुपर्छ क्या, माथि ढुङ्गाको बिचमा ठुलो ढुङ्गा छ, धेरै ठुलो। सो गाइस यति भन्दै हामी अब फेरि अगाडि बढ्दैछौँ है त। अब आफ्नै गाउँठाउँको चाहिँ फेरि प्रशंसा गऱ्यो भन्ला होइन, म पुगेको त्यतिसम्म भएर मात्रै भएर, अझ त्यहाँबाट माथि त पुगेकै छैन होइन। सो यस्तै हो गाइस, घुम्नुपर्छ कहिलेकाहीँ होइन, हिँड्नुपर्छ, सधैँभरि एकै नास बसेर पनि हुन्न होइन। त्यही भएर म चाहिँ अब चुनावलाई प्रचार प्रसार पनि भयो, सपोर्ट पनि भयो, आफू घुम्न नि पायो, आफ्नो ठाउँ टक्क एक्सप्लोर गर्न नि पायो। त्यही भएर चाहिँ म होइन यहाँबाट घरबाट निक्लेर हिँडेको क्या काठमाडौँबाट यतिखेर। पहिला यो बाटो यति खतम थियो नि, हेर न अहिले यस्तो चिल्लो बनाइदियो सल्ल माटो। यस्तो दामी भए पो अनि दामी हुन्छ त यार, मान्छेले किन जान्दैन यार। नेताहरू जो पनि आयो मुला पैसा खाने घुसै खाने मात्र आयो क्या माटो नि। कमसेकम काम गरेर देखाउन यार, खाए पनि काम गरेर देखाउन, जनताले मान्छ नि त यार। बाटो कुनै कुनै ठाउँमा चाहिँ यस्तो दामी बनाएको छ कि होइन, आमामामा जति दाबे नि दाब्न मन लाग्ने क्या। ल अघि नै त्यहाँ छरेको बाटोमा जे होस् लोत कुदाएको थियो माटो नि। बाटो त यस्तो हुनुपर्छ क्या बाटो भने यार, विकास हुनुलाई बाटो यस्तो हुनुपर्छ क्या। नेता हो बुद्धु सुद्धु छैन, मुला मान्छे मर्न आँटिसक्यो, मुला पैसा जति सबै घर पोको पारेर राख्छ, मुला ब्याङ्कमा स्विच ब्याङ्कमा अझ नअटेर, मुला दिमाग छैन, त्यही पैसाले यसो यताउता गर्नु, भोट खाए भोट आइहाल्छौ नि तिमीहरू त, पैसाले बाँचिन्छ त। नेताहरू मुला खान पाए पुग्यो रामेको छोरोहरूलाई। सो त्यही भएर हामी चाहिँ अघि नै भनिसके, पुरानो नेताहरूलाई सकेसम्म हटाउने हो, हराउने हो। अहिले आएको हाम्रो नयाँ युवा जेन्जीहरू सबैजना उठेर एकदम बुझेर चाहिँ भोट दिनुपर्ने हुन्छ है गाइज। भोलि गएर हाम्रो आमा बाउ चाहिँ अब गाउँमा बस्दाखेरि पनि अलिकति सहज होस्, राम्रो होस्। पुरानो नेताले केही पनि गर्दैन, अहिलेसम्म केही गरेको पनि छैन। त्यसैले आफू हाम्रो घरदेखिबाट सुरुवात हुनुपर्छ परिवर्तन हुनको लागि, समाज परिवर्तन हुनको लागि। घर घरबाट उठेपछि आफ्नो जिल्ला परिवर्तन हुन्छ, जिल्ला जिल्ला उठेपछि बल्ल आफ्नो देश परिवर्तन हुन्छ क्या। एउटा राम्रो लिडर चाहिँ नेता चाहिँ आफूले छान्नुपर्ने हुन्छ गाइज है। त्यही नै हो मेरो सन्देश अहिलेको जेन्जी भाइहरूलाई है। र यहाँ फेरि भिड छ, यत्रो तिरतिरे भिड भन्ने आमामा, यहाँ फेरि वर्षौँ पछि पहिरो जान्छ फेरि, तैपनि अहिलेसम्म केही छैन क्या, जस्ताको त्यस्तै क्या। अब हेर तिरतिरे भिड अझै त गइरहेछ है, माटो डरै लाग्ने हुन्छ नि यहाँ त यार। माथिबाट आएर माटो र ढुङ्गाले फक्क छोपिदियो भने सकिएन मान्छे। ला त्रिशुली खोला त सुकेर त सिलित्तै भएछ यार, माटो नि पुरै नुन खाएको कुरा त चाकबाट सुत्याएको जुगा जस्तो भएर रहेछ यार, यत्रो भएर रहेछ। ल त्रिशुली खोला, यसलाई चाहिँ त्रिशुली खोला भनिन्छ है गाइस, कतिले त्यो गर्ला होइन, यसलाई चाहिँ त्रिशुली खोला भनिन्छ। सानो रहेछ। फेरि उतापट्टि अर्को खोला छ फलाम खोला भन्ने, त्यो खोला त फेरि लास्ट दह्रो हुन्छ क्या, हेब्बी दह्रो। खोला देख्दा चाहिँ सानो होइन, योभन्दा सानो देख्छ, तर एक हेब्बी दह्रो क्या, त्यही भएर फलाम खोला राखेको नामै पनि यार। सो म चाहिँ अब बेतरती बजार आइसकेँ। यो बजार चाहिँ रसुवा र नुवाकोटको चाहिँ सिमाना हो होइन। अनि पहिला हामी यहाँ चाहिँ उसमा के अरे मर्चा सर्चाहरू मकैहरू यताउता कोदोहरू बेच्न लिएर आउँथ्यो कि यहाँबाट हिँडेर यो बजारमा होइन। सो अनि यहाँनिर एउटा इन्सिडेन्ट पनि छ क्या मेरो, यस्तो नराम्रो घटना पनि छ क्या। त्यतिखेर भर्खर भर्खर बाइक चलाउन सिकेको होइन, अनि यहाँनिर बुढी मान्छे चलाउँदाखेरि मैले अर्को बाइकलाई हानिदिएँ गाइस है। यहाँनिर थियो, यहाँनिर हानिदिएँ। अनि यहाँ खोला छ, मैले फलाम खोला भनेको थिएँ, खोला सानो देख्छ होइन, तर एकदम डह्रो छ क्या यो खोला। अनि यहाँनिर हानिदिएँ। अनि त्यो मान्छेले जे होस् मलाई नराम्रै तरिका त्यो गर्यो, व्यवहार गर्यो उसले, भनौँ न उसको पुरानो बाइकलाई मैले नयाँ बाइक किनेर दिएँ होइन, 150 मेरो बाउ आमाले किनेर दिएँ। अब त्यतिखेर मेरो केही थिएन, मेरो कामसाम केही थिएन, सो त्यही भएर मैले उ नै गरेर दिएँ। अनि यहाँनिर चौकी छ, रसुवा र नुवाकोटको सिमाना चाहिँ यसलाई भनिन्छ है गाइज। यो उसले ठ्याक्कै गेट छ। ऐतिहासिक र प्राकृतिक सौन्दर्ययुक्त रसुवा जिल्लामा हार्दिक स्वागत गर्दछु। ल गाइज, अब चाहिँ रसुवा छु है, अब चाहिँ मेरो गाउँ छु यो। अनि हजुरहरूलाई मैलुङ अब हजुरहरूलाई अब यो बर्खामा मैलुङ जानु छ भने, झर्ना जानु छ भने सो यो बोर्ड हेरेर यता तल आउनु पनि हुन्छ गाइज है। यहाँबाट तल जानु पनि हुन्छ, के गरे यता तल जानु पनि हुन्छ गाइज। म पनि हेर्दै जाँदैछु।
पहिला त बाटो राम्रो थियो, अहिले फेरि त्यस्तै खुलित्तै गइसकेछ हौ माया टुक्नेहरू। गाह्रो छ हौ रसुवामा माया टुक्ने, पैसामा बिकेर माया टुक्ने जनताहरू सबै यार, पैसामा बिक्न छोड न हौ, मूर्ख भेडा जनता हो। आफ्नो गाउँठाउँमा अलिकति ऊ चाहिँदैन, विकास चाहिँदैन, राम्रो बाटो चाहिँदैन, राम्रो रोजगारी चाहिँदैन यार। हाम्रो रसुवा जिल्लामा मात्रै हाइड्रो पावर 17-18वटा छ क्या, त्यही पनि मान्छेले बुझ्दैन क्या। बुझ्नु सुझ्नु छैन भने यही हाइड्रो पावर पनि पुग्छ नि यार। कुलमानजीले सिधै भनेको छ त यार भाषणमा पनि, रामेछाप मेरो जन्मथलो हो भने रसुवा मेरो कर्मथलो हो। उहाँले गर्दा नै हो हाम्रो देशमा 22 घन्टा चाहिँ लोड सेडिङ हुँदा पनि उहाँले नै चाहिँ हामीलाई मुक्त गर्नुभएको र हाम्रो रसुवाको सेयर एक किता बराबरी 3500 कि 3900सम्म पुग्ने बनाउनु भएको उहाँले नै हो। उहाँले यार आफ्नो ठाउँ होइन, आफ्नो मलाई जन्मभूमि होइन, आफ्नो बस्ने ठाउँ ऊ छैन होइन, यो रसुवा, त्यही पनि उहाँले यो रसुवालाई त्यत्रो गरेको छ त। हामी रसुवावासीले पनि त यार केही न केही गर्नु पऱ्यो नि त उहाँको लागि। हामीले उहाँको लागि गऱ्यौँ भनेको भोलि फेरि उहाँले हाम्रो लागि गर्छ नि त। हाम्रो रसुवाको भेडा जनताहरूले बुझ्नु पऱ्यो नि त यार, 5000 10,000 खाएर तिमीहरूलाई पुग्छ यार, वर्ष दिन 5 वर्ष पुग्छ त्यति खाएर? बुझ न यार, बुझ। मेरो भिडियो मार्फत म रसुवावासीहरू सबैलाई चाहिँ सन्देश दिन चाहन्छु होइन, प्लिज यो पालि चाहिँ मासु भात र पैसामा नबिकिदिनु होला होइन। मैले पनि कुनै पैसा लिएको होइन, यो पनि पैसा लिएर गएको हो नि भन्नेतिर लाग्नु है। म कुनै पैसा लिएर गएको नि होइन, मलाई केही चाहिँदैन चाहिँदैन, म एक्लै यसरी सोलो राइड हिँडिरहेको छु, उहाँहरूलाई साथ सपोर्ट होस् भनेर। सो हजुरहरूले पनि बुझिदिनु होला, बुझ्नुपर्छ। अब नबुझे कहिले बुझ्ने होइन, बरु म हजुरहरूलाई दसैँ औँला जोड्नेछौँ गाइज है। यसलाई भन्छ चिलिमे हाइड्रो पावर हो कि मैलुङ हाइड्रो पावर, मलाई पनि थाहा छैन क्या, म पनि हिँडेकै छैन। अब यस्तो मलाई भेडा जनता अनि मलाई घुस खाने सबै उसमा मन्त्री के अरे मन्त्री नेताहरू भएको गाउँमा को बस्छ भने यार, को बस्न सकिन्छ। सो यस्तो भयो अप्ठ्यारो बाटोमा दुइटा गाडी छिराउनु लागेको छ र डिब्बा र यार मिक्सर त्यो मसला घोल्ने। सो गाइज मान्छेले 220 किन किन्छ भन्दा यस्तो रहेछ नि त, ढुङ्गा सुङ्गा मतलब छैन, बाल छैन, मजाले ए गरम गरम। त्यतिकै अफरोड किङ भने त होइन नि त होइन, ऊ पछि त के अरे यो डट बाइक पछि त ल आनन्दले चिलमा यस्तो अफरोड आइरहेछ, यस्तो उफ्रिरहेछ। अब क्यामेरामा त्यति राम्रो नदेख्ला तर मेरो स्वर सुनेर त थाहा हुन्छ नि होइन, स्वर यस्तो अड्की अड्की आइरहेको घाग्रा घाग्रा गर्दै। सो म चाहिँ अहिले डाँडा गाउँ जाँदैछु, के अरे ठुलो गाउँ। सो केटाहरू त्यहाँ छ अरे, मेरो चाहिँ गाउँ यता पऱ्यो होइन, मेरो गाउँ उतै पऱ्यो होइन। सो त्यही पनि केटाहरूले बोलाएको छ, अनि जाँदैछु। त्यहाँ कतिको चहलपहल हुँदैछ हेरौँ गाइस, झाङडुङ लाएर के कस्तो हुन्छ। ए डाँडा गाउँ कता कान्छ?
हजुर
डाँडा गाउँ कहाँ हो?
डाँडाघर कहाँ यता जानुभयो?
ठुलो गाउँ कहाँ हो त?
ठुलो गाउँ माथि।
माथि हो, यहीँबाट जाने हो?
यहाँबाट उयो नयाँ बाटो छ नि भुन्चुङमा, त्यहाँबाट माथि नयाँ बाटोबाट यता यहाँ चाहिँ
अँ अँ अँ
यता ठुलो गाउँ, पहिरे गाउँ यता, डाँडा गाउँ उता।
अँ अँ हो, ल गयो ल। बाबुले त पुरै डिटेलमै दियो त, यताबाट यता पहिरो गाउँ, डाँडा गाउँ, ठुलो गाउँ सब दियो त। अब जो हामी अब लगभग नजिक नजिक आइपुगिसकेका छन् होइन। अब मान्छे अब सबैजना हाम्रो नेताजी पनि यतैतिर छन् होला, घर दैलो कार्यक्रम गर्दैछन् है, अघि नै झर्ने भनिसकेको थिएँ। ठुलो गाउँ त बवाल रहेछ नि त बस्ती यार, आमा थाहै छैन यार, यस्तो दामी बस्ती रहेछ ल। त्यही भएर अब माटो नि हाम्रै गाउँको केटाहरूले किन ठुलो गाउँ ठुलो गाउँ ठुलो गाउँ ठुलो गाउँ भन्छ भने त यस्तो पो रहेछ। बाबा बाबा सब क्या अब यस्तो फ्रेन्डली हुने क्या यहाँको मान्छेहरू, बच्चादेखि लिएर होइन बुढोसम्मै। ल ट्याक्कै यहाँ ए मन्दिरै रहेछ नि त यहाँनिर एउटा, के अरे माने भनौँ न। ल गाइजहरू यहाँनिर रहेछ, फाइनली आइपुग्यो होइन त।